के होइन, अब एक म्याच, अब फर्स्ट म्याच जितिरहेको छ, अब बाँकी म्याचहरू छ, अब राम्रो गर्दै जाने हो। सुरुमा चाहिँ अब विकेट हेर्दाखेरि चाहिँ अलिक स्लो नै थियो, सो त्यही अनुसारले हामीले प्लान गऱ्यौँ र यति स्कोरसम्म जान्छौँ हामी भनेर 150 एबभ गऱ्यो भने हामी जित्छौँ भनेर सोचिरहेको थिएँ, त्यही प्लानमा गएँ। अनि एन्डमा चाहिँ राम्रो पिच अलि राम्रो खेलेर रन्सहरू भयो, त्यही भएर इजी नै भयो। ब्यालेन्स अब त्यस्तो खासै गाह्रो त छैन, अब जसलाई खेलाए पनि अब स्क्वाडमा पछाडि पनि राम्रै छ, अहिले पनि राम्रै खेलिरहेछन्। अब जसलाई खेलाए पनि त्यही हो, अब इन the end अब म्याचमा कसले राम्रो गर्छ भन्ने सिचुएसन अनुसार हो। अब कहिले चाँडै पनि आउन सक्छु, कहिले पछाडि पनि। पर्फर्मेन्स अब सुरुमा चाहिँ अब विकेट स्लो थियो र त्यही अनुसारले अब सिङ्गल डबल रोटेट गरेँ र पछि अब इन्डमा चाहिँ अब राम्रो अब लाग्यो भनौँ न। त्यो अलवेज अब दर्शकको उसमा खेलिरहेको म जहिले पनि अब दर्शकलाई देख्यो भने चाहिँ मोटिभेट एकदमै राम्रो। फर्स्ट अफ अल त सबैलाई धन्यवाद दिन चाहन्छु, किनभने यस्तो माहौल भयो भने क्रिकेटको लागि अझै अगाडि राम्रो हुनेछ। सो एनपिएलले एकदमै राम्रो गराइरहेछ, क्यानलाई पनि धन्यवाद दिन चाहन्छु र सपोर्टर्सलाई अब यस्तै गरी हामीलाई सपोर्ट गर्नु होला क्रिकेटमा र हामी आगामी दिनहरूमा माइन्डमा प्रिपेयर चाहिँ थिएँ, टस हारेपछि ब्याटिङ नै आउँछ भनेर, सो त्यही अनुसारले टिममा प्रिपेयर थियो। हामीले टस जित्यो भने त छुट्टै कुरा हुन्छ, अब टस हार्यो भने चाहिँ ब्याटिङ एज अ पहिला चाहिँ सुरुमा ब्याटिङै गर्छौँ भनेर सोचिरहेको थिएँ कि त्यो टस हार्यो भने सुरुमा।